नमस्कार साथीहरू, सदाझैँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी पाँचवटा कम्पनीहरू एसवाई प्यानल नेपाल लिमिटेड, त्यसैगरी Srinagar Agritech Industries Limited, Jhapa Energy Limited, Swastik लघुवित्त वित्तीय संस्था लिमिटेड र यो सागर डिस्टिलरी लिमिटेड, यी पाँचवटा कम्पनीहरूको सेयर आज पुसको 13 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यी कम्पनीहरूको सेयर मूल्य आज कति पुग्यो, आज कति किता कारोबार भयो, साथै आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो। त्यसैगरी अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि रिजलाइन इनर्जी लिमिटेडको आइपिओ खुलिरहेको छ, साथै सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ पनि खुलिरहेको छ। यी दुवै आइपिओमा आजको मितिसम्म आइपुग्दा कति किता सेयर माग भयो, यो आइपिओ कतिजनाले भरे, कति खुलेको हो, कुन कम्पनीको आइपिओ भर्ने समय कहिलेसम्म रहेको छ, हामीले कति किता भर्ने, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले चाहिँ सेकेन्डरी मार्केटमा यो सागर डिस्टिलरी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर आज पुसको 13 गते कारोबार हुँदा यसको मूल्य 0.18% घटेको छ। आज यसको मूल्य 3 रुपैयाँ 10 पैसाले घटेको हो भने आज यसको मूल्य 1687 रुपैयाँ कायम भएको छ। यो सेयर चाहिँ आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 28,702 किता कारोबार भएको छ भने आजको मितिसम्म आइपुग्दा यो 34औँ दिन कारोबार भएको छ। 34 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 8,74,930 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो सागर डिस्टिलरी लिमिटेडको सेयर मूल्य आज 3 रुपैयाँ 10 पैसाले घटेको छ। यसको मूल्य आज 1687 रुपैयाँ पुगेको छ भने आज 28,702 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 34औँ दिन कारोबार भएको छ। 34 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 8,74,930 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो सेयर आज पुसको 13 गते कारोबार हुँदा यसको मूल्य 1.69% घटेको छ। त्यो भनेको 47 रुपैयाँ 90 पैसाले यसको मूल्य घटेको हो। यसको मूल्य आज 2781 रुपैयाँ पुगेको छ भने आज 13 गते कारोबार हुँदा 7,650 किता सेयर कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 32औँ दिन कारोबार भएको छ। 32 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 96,590 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य आज 47 रुपैयाँ 90 पैसाले घटेको छ। यसको मूल्य आज 2781 रुपैयाँ पुगेको छ भने आज 7,650 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 32औँ दिन कारोबार भएको छ। 32 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 96,590 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको झापा इनर्जी लिमिटेड पनि हो। यो झापा इनर्जी लिमिटेडको सेयर आज पुसको 13 गते कारोबार हुँदा यसको मूल्य 1.45% बढेको छ। त्यो भनेको 17 रुपैयाँ 80 पैसाले बढेको हो। यसको मूल्य आज 1247 रुपैयाँ 80 पैसा पुगेको छ भने आज 12,649 किता कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 29औँ दिन कारोबार भएको छ भने 29 दिन कारोबार हुँदा अहिलेसम्म 3,33,738 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो झापा इनर्जी लिमिटेडको सेयर मूल्य आज 17 रुपैयाँ 80 पैसाले बढेको छ। यसको मूल्य आज 1247 रुपैयाँ 80 पैसा पुगेको छ भने आज 12,649 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा यो 29औँ दिन कारोबार भएको छ। 29 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 3,33,738 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड पनि हो। यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर आज पुसको 13 गते कारोबार हुँदा यसको मूल्य 0.69% बढेको छ। त्यो भनेको 5 रुपैयाँ 30 पैसाले बढेको हो। यसको मूल्य आज 778 रुपैयाँ 90 पैसा पुगेको छ भने आज 48,704 किता कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 24औँ दिन कारोबार भएको छ। 24 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 11,18,544 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर मूल्य आज 5 रुपैयाँ 30 पैसाले बढेको छ। यसको मूल्य आज 778 रुपैयाँ 90 पैसा पुगेको छ भने आज 48,707 किता कारोबार भयो।
आजको मितिसम्म आइपुग्दा 24औं दिन कारोबार भएको छ। 24 दिनसम्म कारोबार हुँदा 11,18,544 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको एसवाई प्यानल नेपाल लिमिटेड पनि हो। यो सेयर आज पुसको 13 गते कारोबार हुँदा यसको मूल्य 1.84% घटेको छ। त्यो भनेको 15 रुपैयाँले यसको मूल्य घटेको हो। यसको मूल्य आज 800 रुपैयाँ पुगेको छ भने आज 2,38,510 किता कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 12औं दिन कारोबार भएको छ भने 12 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 8,79,182 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो एसवाई प्यानल नेपाल लिमिटेडको सेयर मूल्य आज 15 रुपैयाँले घटेको छ। आज यसको मूल्य 800 रुपैयाँ पुगेको छ भने आज यो सेयर 2,38,510 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 12औं दिन कारोबार भएको छ। 12 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 8,79,182 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि दुईवटा आइपिओ खुलिरहेको छ। अहिले एउटा रिजलाइन इनर्जी लिमिटेडको आइपिओ खुलेको छ, यो आजबाट खुलेको। त्यसैगरी सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ खुलेको छ, यो चाहिँ पुसको 9 गतेदेखि खुलेको। यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ भर्ने समय अब भोलि अन्तिम रहेको छ, अर्थात् यो 9 गतेदेखि खुलेको, भर्ने समय 14 गतेसम्म रहेको छ। यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले चाहिँ जम्मा 68,967 किता सेयर निष्कासन गरेको थियो, तर यो आइपिओमा आजको मितिसम्म आइपुग्दा 10,48,090 किता सेयर माग भइसकेको छ। 69,510 जनाले यो आइपिओ भरिसकेका छन्। यो आइपिओ चाहिँ जम्मा 68,967 किता खुलेको छ। त्यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 6,896 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। तर आज अन्तिम दिनसम्म आइपुग्दा 69,510 जनाले यो आइपिओ भरिसकेका छन्। अझै पनि यो आइपिओ भर्ने समय भोलि पुसको 14 गते एक दिन बाँकी नै रहेको छ। यदि तपाईँहरू पनि वैदेशिक तर्फको आइपिओ भर्ने गर्नुभएको छ र यो भर्न बाँकी हुनुहुन्छ भने तपाईँले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। किन 10 किता भर्ने त? जम्मा 68,967 किता खुलेको, 10 किताको दरले बाँडफाँड हुँदा 6,896 जनालाई यो आइपिओ पर्छ। तर आजको मितिसम्म आइपुग्दा 69,510 जनाले यो आइपिओ भरिसकेका छन्। यसमा मागभन्दा धेरै नै आवेदन परिसकेको हुनाले अब तपाईँले 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। भर्न बाँकी हुनुहुन्छ भने 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। भोलि पुसको 14 गते यो आइपिओ भर्ने अन्तिम दिन रहेको छ। त्यसैगरी आजबाट रिजलाइन इनर्जी लिमिटेडले आइपिओ निष्कासन गरेको छ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि। यो रिजलाइन इनर्जी लिमिटेडले आज पुसको 13 गतेदेखि आइपिओ निष्कासन गरेको छ। भर्ने समय 17 गतेसम्म रहेको छ। यो आइपिओ चाहिँ जम्मा 1,42,200 किता खुलेको छ, तर आज पहिलो दिनमा नै 5,13,930 किता सेयर माग भइसकेको छ। खुलेको जम्मा 1,42,200 किता, तर आज पहिलो दिनमा नै 5,13,930 किता सेयर माग भइसकेको छ। 35,413 जनाले यो आइपिओ भरिसकेका छन्। यो आइपिओ चाहिँ जम्मा 1,42,200 किता खुलेको हुनाले 10 किताको दरले बाँडफाँड हुँदा 14,220 जनालाई 10 किताको दरले पर्ने हुन्छ। तर आज पहिलो दिनमा नै यसमा मागभन्दा बढी आवेदन परिसकेको छ। 35,413 जनाले यो आइपिओ भरिसकेका छन्। अब तपाईँहरू पनि भर्न बाँकी हुनुहुन्छ भने तपाईँले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। यो आइपिओ भर्ने समय आज पुसको 13 गतेदेखि खुलेको, भर्ने समय पुसको 17 गतेसम्म रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यी दुईवटा आइपिओ खुलिरहेकोमा यी दुई कम्पनीको आइपिओमा आज कति किता सेयर माग भयो, आजसम्म आइपुग्दा कतिजनाले यो सेयर भरे, त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी पाँचवटा कम्पनीहरूको अपडेट के छ यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।